उकालीमा हिँड्ने कहिले थिएन मेरो बानी, उकालीमा हिँड्ने कहिले थिएन मेरो बानी, ओह्रालीमा मात्र हिँड्ने जात नामा हो मेरो पानी, ओह्रालीमा मात्र हिँड्ने जात नामा हो मेरो पानी। न त मेरो रूप रङ न त मेरो आकार, न त मेरो रूप रङ न त मेरो आकार, म बिना हुन्छ सबको हाहाकार, म बिना हुन्छ सबको यहाँ हाहाकार। बग्ने गर्थे सधैँ म त ओह्रालीमा मात्र, बग्ने गर्थे सधैँ म त ओह्रालीमा मात्र, विज्ञान र प्रविधिले गर्यो मलाई विचित्र, विज्ञान र प्रविधिले गर्यो मलाई विचित्र। गहिरो नदी खोल्सा खोल्सी बग्ने गर्थ्यो सुसाई, गहिरो नदी खोल्सा खोल्सी बग्ने गर्थ्यो सुसाई, आखिर ल्यायो मलाई यति अग्लो डाँडासम्म पाइपभित्र घुसाई, आखिर ल्यायो मलाई यति अग्लो डाँडासम्म पाइपभित्र घुसाई।
घिरिङ गाउँपालिका वार्ड नम्बर 2 स्थित झारपाती खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट निर्मित यो खानेपानीको उद्घाटन भएको जानकारी गराउँदछु। नमस्कार। पानी त पिउन पनि पर्छ कि हो।
हुन्छ, धन्यवाद छ हाम्रो आजको प्रमुख अतिथि।
नेपाली जनता सधैँ आशको भरमा मात्रै होइन, यही जमानामा उनीहरू सुखी हुनुपर्छ, देश समृद्ध पनि बन्नुपर्छ। त्यही भित्र हाम्रो कार्यक्रम हो। पहिला पहिला के हुन्थ्यो, गाउँ विकास समिति छँदाखेरि एउटा गाविसमा 20, 25, 30 लाखको आउँथ्यो। अहिले एउटा टोलको एउटा गाउँको खानेपानीको लागि 60-70 लाख रुपियाँ एउटा खानेपानी योजनालाई सरकारले लगानी गरिरहेको छ। यो कहाँबाट आयो? यो केन्द्र हुँदै यो पैसा गाउँपालिकाले दिए पनि यो पैसाको स्रोत भनेको को हो? तपाईँ हामीले उठाएर दिएको तिरो भेरो ट्याक्सदेखि लिएर यी सबै केन्द्रमा जान्छ, जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रमा जान्छ। त्यही पैसा फेरि आफ्नो आफ्नो गाउँमा विकास गर भनेर त्यो पैसा पठाइदिने हो। त्यही पैसा हाम्रो ठाउँमा आयो। त्यसो भए हुनाले सुखी नेपाली समृद्ध नेपाल भयो कि भएन अलिकति हामीले विचार गरौँ।
खरको छाना भएको चुइन्छ बर्खामा, हामी ठाउँ सरेर ओछ्यान सार्नुपर्ने, बस्दाखेरि तलमाथि गर्नुपर्ने थियो। सरकारले खरका छाना सबैलाई उतारेर हुनसक्छ पोहोरको वर्षमा परारको वर्षमा सकेन, यो क्रमागत रूपमा सबै खरका छानालाई उप्काएर टिनको छाना दिने, सबै नेपालीलाई शुद्ध खानेपानीको व्यवस्था मिलाउने, सबै ठाउँमा गाडीको पहुँचहरू पुर्याउने। त्यही अन्तर्गत हामी अहिले कुखुरा नबास्दै, हाम्रा बाबुबाजेहरू हामी पनि कुखुरा नबास्दै उछना पासन गरेर लडीबुडी गर्दै अँध्यारोमा 15को कुवाको पानी भरेर जानु पर्थ्यो। त्यो अहिले 6 बजे उठेर हाम्रो धारामा भरे पनि भयो, 4 बजे उठेर भरे पनि भयो, 8 बजे उठेर भरे पनि भयो। यो एउटा सुखी भयो कि भएन? हाम्रो ज्यानलाई सुख भयो कि भएन? सुख भयो नि। यो सुखी नेपाली भनेको। अनि हरेक ठाउँमा बत्ती पुग्यो। हिजो हामीले सोलर घाम लागेको बेलामा लाइन चार्ज गर्न पाउँथ्यो, मोबाइलहरू अरू बत्ती बाल्न पाउँथ्यो। घाम नलागेको बेलामा कहिले घाम लाग्ला भनेर पर्खेर बस्नु पर्थ्यो। अहिले हरेकका घरमा बत्ती गएको छ। त्यसले टेलिभिजनले संसारको समाचार देख्न, प्रत्यक्ष देख्न पाइएको छ। हामीलाई चाहिएको सामान्य टेलिफोन के अरे मोबाइलहरू चार्ज गर्न पाइएको छ, उज्यालोमा बस्न पाइएको छ। यो पनि समृद्ध र सुखीभित्रको कुरा हो। अनि त्यस्तै गरी हरेक ठाउँमा बाटाहरू पुगिरहेको छ। यो बाटो बन्ने पैसो कहाँबाट आयो? केन्द्र हुँदै हाम्रो गाउँपालिकामा आयो। गाउँपालिकाले यसलाई समतामूलक तरिकाले, समावेशी तरिकाले सबै सबैमा पर्ने हिसाबले पैसाहरू बाँडिरहेको छ। यो पनि हाम्रो सुखीको नेपालीभित्र पर्यो। यो तनहुँको क्षेत्र नम्बर 2 का माननीय सांसद आदरणीय केदार सिग्देललाई यहाँ सम्मान गर्न चाहन्छु, जसले यो भोरकोट जुन ठाउँको लागि खानेपानी सम्पन्न गराउनलाई उहाँले 20 लाख हालिदिनु भएको छ सांसद क्षेत्र विकास कोषको। यो यहाँ उच्चारण भएको मैले सुनिनँ, यहाँहरूले भुल्नुभयो कि कसो भइरहेछ? 20 लाख रुपियाँ अघिल्लो वर्ष तपाईँलाई गाउँपालिकाले दिएको थियो, 20 लाख रुपियाँ माननीय केदार सिग्देलले आफ्नो कार्यक्रमबाट हाल्नु भएको छ।
दान गर्नेहरूको लागि हामी सम्मान कार्यक्रमतर्फ गइराखेका छौँ।
मेरो बुवा जसबहादुर थापाको नाताले यस भोरकोट उसमा चाहिँ निमन्त्रणा गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनकि यसमा मैले मेरो आफ्नो जन्मेको हुर्किएको ठाउँ, बाल्यकाल बिताएको ठाउँमा माइती गाउँमा मैले फेरि पनि बुवाको नामबाट एउटा प्रतिनिधित्व गर्दै भालाकुसारी गर्ने मौका पाएको छु। यसमा ज्यादै ज्यादै खुसी छु। आज यस खानेपानी योजनालाई सबै क्षेत्र र अवडाबाट निरन्तर रूपमा खटेर आफ्नो काम कर्तव्यलाई सम्पन्न गराउनको लागि, यस खानेपानी योजनालाई सम्पन्न गराउनको लागि यहाँहरूको दिन, सहयोग, तन मन सम्पूर्णले गर्दाखेरि यो सफलता भई आज समाघातन गर्न सफल रह्यौँ। यसको लागि यस गाउँवासीदेखि लिएर हाम्रा अग्रज र कर्मचारी, संरक्षक, बुद्धिजीवी, सम्पूर्ण सल्लाहकारज्यूहरूलाई एकदम हार्दिक हार्दिक कृतज्ञता साथ धन्यवाद गर्न चाहन्छु।
आज आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 गरी 3 वर्षमा यस बृहत भोरकोट गाउँको झारपाती खानेपानी आयोजना सम्पन्न हुन सफल हुनुभएको छ। त्यसको लागि म
यहाँका उपभोक्ता समिति, यहाँका सम्पूर्ण उपभोग गर्ने गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरू जति खुसी हुनुभएको छ त्यतिकै हाम्रो गाउँपालिकाका सम्पूर्ण परिवार पनि खुसी छौँ। यो कार्यक्रम दिगो रहोस्, यस खानेपानीले पछिसम्म पनि यहाँको उपभोक्ताहरू, यहाँको गाउँवासीहरूको तिर्खा तिर्सना मेट्न सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गर्दादेखि यहाँहरूको मेहनत, यहाँहरूको कसरत र यहाँहरूको यो निरन्तरतालाई म आफूले अत्यन्तै नजिकबाट निहालिराखेको छु।
पालिका कार्यपालिकाका अध्यक्ष श्री रणबहादुर राणाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
घिरिङ गाउँपालिकाले पटक पटक गरेर हामीले 60 लाख रुपियाँ विनियोजन गरेका हौँ। धेरै काम गरेर यहाँहरूले जुन आज फेदीमा रहेको पानी आज हाम्रो सामु छलछली धारामा थाप्नको लागि यहाँले धेरै मिहिनेत गर्नुभएको छ। योभन्दा माथि डाँडामा पुर्याउनु भएको छ। म सर्वप्रथम यहाँका उपभोक्ता समिति, तत्कालीन पहिलाको उपभोक्ता समितिको अध्यक्ष दिलबहादुर सर र अहिलेको जितबहादुर थापा र सम्पूर्ण यहाँ चाहिँ भोरकोट जुन पानीको चाहिँ उपभोक्ताज्यूहरूलाई म घिरिङ गाउँपालिकाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँले एउटा चाहिँ उदाहरण दिएको पैसाको चाहिँ उदाहरण काम गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो माननीयज्यूले आफ्नो चाहिँ जुन कोषबाट पहिलो चाहिँ जुन चाहिँ यहाँ चाहिँ 20 लाख विनियोजन गरेर भोरकोटवासीको जुन अनुरोधलाई, निवेदनलाई चाहिँ जुन चाहिँ मध्यनजर गरेर विनियोजन गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। जीवन र पानी एउटा चाहिँ सँगै जोडिएको हुन्छ। जहाँ चाहिँ पानी हुन्छ त्यहाँ जीवन चाहिँ राम्रोसँग सञ्चालन गर्न सकिन्छ, हाम्रो जीवन चाहिँ अलि सुखी हुन्छ। खानेपानी सम्पन्न गर्नु ठुलो कुरा र अझै योभन्दा ठुलो कुरा चाहिँ अब यसलाई राम्रोसँग टिकाउने, कार्यान्वयन गर्ने, पानी राम्रोसँग प्रयोग गर्ने अनि यहाँबाट चाहिँ अब चाहिँ धेरै पशुपालनहरू गर्ने अनि तरकारीहरू खेती गर्ने र उद्योग धन्दाहरू सञ्चालन गर्ने धेरै कुराहरू आएको हुनाले अब साँच्चीकै अब हाम्रो चाहिँ पार्टी इन्चार्जले भने जस्तै हाम्रो जीवनलाई सुखी बनाउने र चाहिँ हाम्रो एउटा आर्थिक अवस्थालाई समृद्धि बनाउनको लागि यहाँ लाग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमा अब हामीले यस्तै खानेपानीहरू चाहिँ घिरिङ गाउँपालिकामा धेरै खानेपानीहरू अगाडि बढाइरहेका छौँ। म यहाँ चाहिँ उभिरहँदा दुई चारवटा कुरा चाहिँ घिरिङ गाउँपालिका के के हुँदैछ, के गर्दैछ नभन्दा कता कता चाहिँ खाना खाँदा चटनी छुटे जस्तो हुन्छ कि जस्तो मैले माने। त्यस कारणले घिरिङ गाउँपालिकामा हामीले चाहिँ के के गर्यौँ र के के हुँदैछ र के गर्न खोजेका छौँ थोरै कुरा राख्न यहाँसँग अनुमति चाहन्छु। हामी आउनुभन्दा अगाडि घिरिङ गाउँपालिका अँध्यारो थियो। बेलुकामा हिँड्दाखेरि हामी चाहिँ साँच्चीकै यो घिरिङको बाटो बाइकमा आउँदै गर्दा, खुट्टाले आउँदै गर्दा हामीले पाल्पातिर हेर्ने गर्थ्यौँ, हामीले किहुँतिर हेर्ने गर्थ्यौँ। अनि त्यसपछि यो चाहिँ नवलपरासीतिर हेर्दाखेरि जताततै झिलिमिली हुने घिरिङ गाउँपालिका अँध्यारो हुँदा यो चाहिँ के भयो? यो साँच्चीकै हाम्रो जनप्रतिनिधिको कारणले हो कि अथवा चाहिँ एउटा चाहिँ माथि सङ्घ र प्रदेशको कारणले हो? हामी सौदानी आमाको छोराहरू हौँ, हामी किन बत्ती बाल्न सकेनौँ भनेर हामीले ठानेका थियौँ। तर हामीले पहिलो गाउँसभामा हामीले निर्णय गरेका थियौँ घिरिङ गाउँपालिकाको लागि बजेट बत्ती बाल्नको लागि बजेट कमी हुने छैन भने हामीले भनेका थियौँ। पोखरीछापसम्मको लागि अथवा चाहिँ पोखरीछाप वरिपरिसम्मको लागि चाहिँ गाउँपालिकाको पैसाले पिच गर्नको लागि एउटा चाहिँ असारमै टेन्डर भएको छ। हिजो आज एउटा ठेकदार आउँदैछ 2 किलोमिटरको लागि, अर्को टेन्डर हिजो भएको छ। त्यस कारणले अब यहाँ चाहिँ धेरै गुनासो आउने गरेको छ, घिरिङमा बाटो पिच भएन। हामीले वास्तवमा प्रक्रियागत रूपमा यो अगाडि रहेको ठेकदारहरूले काम नसकेको कारणले हाम्रो नजर यही खानेपानी अनि चाहिँ शिक्षादेखि लिएर अरू ठाउँमा कृषि पशुमा गएर पनि हो। अब हामीले क्रमशः यहाँहरूको चाहना अनुसार बाटोको प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यस कारणले अब हाम्रो मेहनत अनुसार चाहिँ अब गाउँपालिकाको मेसिन होस्, अब चाहिँ यो जुन चाहिँ ठेकदारले चाहिँ अब काम सक्दैछ, त्यो ठेकदारको मेसिनमा चढेर जानको लागि पनि म हाम्रो मेघनाथ सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। कृष्ण मोटर मार्ग आज हाम्रो माननीय केदार सिगदेलको पहलमा यो अब कृष्ण मोटर मार्ग मात्र होइन, देवघाट भरतपुर महानगरपालिका गाईघाटबाट छिपछिपे भिरकुट हुँदै अनि ऋषि हुँदै हिरिङ गजरकोट हुँदै चाहिँ यो चाहिँ चापकोटको माथिल्लो बेल हुँदै अनि चाहिँ गल्याङ जोडिएर चाहिँ पाल्पा जोडिने बाटोको रूपमा यो विकास भएको छ। यो राष्ट्रिय मार्ग भन्नाले वैकल्पिक मार्गको रूपमा चाहिँ राजमार्गको रूपमा अगाडि बढिरहेको छ र अहिले माननीयको पहलमा केही बजेट विनियोजन भएको छ। यो काम यो वर्षबाट सुरु हुन्छ। हिरिङ गाउँपालिका सबभन्दा अग्लो ठाउँ भनेको च्याचुल डाँडा हो। आज हिरिङ गाउँपालिकाले 60 लाखभन्दा बढी बजेट चाहिँ विनियोजन गरेर च्याचुल डाँडामा आज पानी छेलो बेला भएको छ।